यस मेचीनगर नगरसभाको पाँचौँ अधिवेशनलाई सफल पार्नका निम्ति आफ्नो अमूल्य समयलाई थाँती राखेर पाल्नुभएका तपाईँ सम्पूर्ण आदरणीय मेरा आमा बुवा, दाजुभाइ एवं दिदीबहिनीहरूमा न्यानो अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जै मंगोल। समयले नेटो काटिसकेको छ। हामी धेरै टाढा पुग्नुपर्ने अवस्था पनि छ यो कार्यक्रम सम्पन्न गरेर। त्यसकारण म आफ्नो मन्तव्यलाई धेरै लामो नबताइकन छोटकरीमा मेरो सम्बोधन गर्ने प्रयास गर्नेछु। सर्वप्रथम त मेचीनगर नगरसभाको यो पाँचौँ अधिवेशनबाट आफ्नो अघिल्लो कार्यकाल सफल पारेर पाँचौँ अधिवेशनबाट सोमवीर तामाङको अध्यक्षतामा 33 सदस्यीय नगर सभाको निर्वाचित भएको छ सर्वसहमतिबाट। त्यसकारण यो सभालाई सर्वप्रथम म हार्दिक बधाई तथा सफल कार्यको शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल र तपाईँ हामी नेपालीहरू भन्दै गर्दाखेरि, नेपाल र नेपालीहरू भन्दै गर्दाखेरि तपाईँ हामी वास्तविक यहाँको बहुसङ्ख्यक नेपाली जनताहरू, यहाँको 80% मूलवासी मङ्गोलहरू, जबकि हिजोसम्म करिब करिब 450 वर्षदेखि आजसम्म आइपुग्दाखेरि हामी तपाईँ हाम्रै मुलुकमा यहाँको साम्राज्यवादी शासकहरूबाट तपाईँ हामीलाई विभिन्न शासन व्यवस्थामा विभिन्न जातजातिमा विखण्डन पारेर तपाईँ हामीलाई चाहिँ विभाजन गरेर आजसम्म तपाईँ हामीलाई मतदाता मात्रै सीमित राखेर दास तुल्याएको अवस्थामा त्यो दासत्वबाट मुक्ति बनाउनको निम्ति, दासत्वबाट मुक्ति बनाएर यहाँको बहुसङ्ख्यक नेपाली जनतालाई आफ्नै मुलुकमा स्वतन्त्र बनाउन निम्ति अब एउटा सशक्त रूपमा एउटा कलम चलाउनुपर्छ भन्ने अठोटका साथ हाम्रा यस सङ्गठनका फाउन्डर प्रेसिडेन्टजीले कलम उठाउनु भयो, कलम चलाउनु भयो। त्यो कलम चलाउनु निम्ति उहाँले चाहिँ यहाँको बहुसङ्ख्यक नेपाली जनता भनेको यहाँको 80% मूलवासी मगरलाई अब दासत्वबाट मुक्ति गराउनु मात्रै होइन, अब दासत्वको जन्जिर चुडाउनु मात्रै होइन, दासको जन्जिर चुडाएर आफ्नै देशमा मान्छे बनाएर मालिक बनाउने अभियानमा म लाग्छु। त्यसको निम्ति मैले अब एउटा विद्रोह गर्नुपर्छ भनेर उहाँले चाहिँ वास्तविक रूपमा भन्यो भने यो एउटा विद्रोह गर्नुभएको। त्यो विद्रोहले मंगोल नेसनल अर्गनाइजेसन तपाईँ हाम्रो साझा सङ्गठनको स्थापना गर्यो। उहाँको विद्रोहले तपाईँ हामी यहाँका बहुसङ्ख्यक नेपाली जनताहरूलाई आफ्नै मुलुकमा आफू को हो, मेरो असली रूप के हो भन्ने कुरा आज चिनाउन सफल भएको छ। हामीले नेपाली जनताले, हामी नेपालका बहुसङ्ख्यक नेपाली जनताले आफ्नै मुलुकमा नेपालको वास्तविक समस्या के हो भन्ने कुराहरू चिनाउन सफल भएको छ। त्यसकारण म यहाँ सर्वप्रथम यही मञ्चबाट हाम्रा फाउन्डर प्रेसिडेन्टलाई म फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर मङ्गोलप्रति म श्रद्धा गर्न चाहन्छु। र आज यो स्टेजबाट उभिएर म यहाँहरूमा सम्बोधन गर्दै गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने नेपालको राजनीति यस्तो अवस्थामा पुगिसक्यो जबकि नेपाली जनतालाई अधिकार होइन, अस्तित्व होइन, नेपाली जनतालाई अधिकार होइन, अस्तित्व होइन, चेतना होइन, कसले थोरै रकम दिन्छ उसैलाई मत दिने भन्ने अवस्था पुर्याइसक्यो। त्यसको पछाडि ठुलो षड्यन्त्र छ। जबकि नेपालको वास्तविक नेपाली जनता भनेको यहाँको बहुसङ्ख्यक नेपाली जनता, यहाँको 80% मूलवासी मङ्गोलहरू, यहाँको 80% मूलवासी मङ्गोलहरूलाई विभिन्न पार्टी र जातिको नाममा विभाजन गरेर अस्तित्वविहीन बनाएर, अधिकारविहीन बनाएर अझै पनि वर्षौँसम्म शासन गर्ने षड्यन्त्रकारी नीति यहाँको शासकहरूले अवलम्बन गरेको कारणले गर्दाखेरि आज त्यो अवस्थामा पुगिसकेको छ। त्यसकारण त्यो अवस्थाबाट मुक्ति दिलाउन निम्ति, स्वतन्त्र बनाउन निम्ति, स्वतन्त्र बनाएर यहाँको समस्याहरूलाई, यो मुलुकको वास्तविक समस्यालाई पहिचान गरेर यो मुलुकको वास्तविक समस्या भनेको कुनै पनि पार्टीले अघि सारेको सैद्धान्तिकवादको राजनीति होइन। यो मुलुकको समस्या भनेको तपाईँ हामी तपाईँ हामी जो आफ्नै मुलुकमा आज दासत्वको जीवन जिइरहेका छौँ, तपाईँ हामी जो आफ्नै मुलुकमा अधिकारविहीन भएर परिरहेको अवस्था छ, तपाईँ हामी आज आफ्नै मुलुकमा अधिकारविहीन भएर, अस्तित्वविहीन भएर दासत्वको जीवन जिउन बाध्य परिरहेको अवस्था छ। त्यसबाट मुक्ति बनाउन निम्ति चाहिँ यहाँको वास्तविक लडाइँ हो। त्यसकारण यो लडाइँ सम्भव नभएसम्म नेपालमा कुनै पनि किसिमको परिवर्तन, कुनै पनि किसिमको समानता, कुनै पनि किसिमको स्वतन्त्रताको अनुभूति गर्न सक्दैन। त्यसको निम्ति नै निर्णायक लडाइँ अब एउटै मात्र विकल्प, त्यो विकल्प भनेको मंगोल नेसनल अर्गनाइजेसन लडिरहेको छ भनेर आजभन्दा करिब करिब 35-36 वर्ष अगाडिदेखि नै मंगोल नेसनल अर्गनाइजेसन माध्यमबाट हामीले बोलिरहेको छौँ, हामीले उद्घोष गरिरहेको छौँ। त्यसले गर्दा अहिले आएर करिब करिब अब नेपाली जनताले महसुस गरिसकेका हो, किनभने बारम्बार बारम्बार विभिन्न पार्टी आए, जब निर्वाचन आयो हिजोका पुराना पार्टीको विकल्पमा नयाँ नयाँ दलहरू खोलियो, नयाँ नयाँ दल खोल्यो, नयाँ नयाँ दलले तिनै पुराना दलबाट निस्किएर नयाँ नयाँ दल स्थापना गरे। ती दलले ढाँट्ने काम गर्यो, ती दलले सपना बाँड्ने काम गर्यो, ती दलले चुनावी समयमा चाहिँ चुनावको समयमा चाहिँ आश्वासन बाँड्ने काम गर्यो। हाम्रो मान्छेहरू पनि, हाम्रो यो नेपाली समाज पनि तिनै आश्वासन बाँड्ने दलहरूमा तपाईँको चाहिँ दलहरूको चाहिँ आश्वासनयुक्त भाषणमा भावुक भएर अगाडि बढ्यो। तर अहिले आएर हामीले त भनेका थियौँ, हामीले बोलेका थियौँ, नेपालको वास्तविक समस्या भनेको चाहिँ दलले कुनै पनि दलले अघि सारेको सैद्धान्तिकवादको राजनीति होइन। या चाहे काङ्ग्रेसले यहाँ समाजवादको राजनीति हटाएर ल्याओस् किन नल्याओस्, चाहे माओवादीले माओवादको नारा किन नल्याओस्, चाहे एमाले बहुदलीय जनवादको नारा किन नल्याओस्, चाहे राजावादीले राप्रपा राष्ट्रका नारा किन नल्याओस्, कुनै पनि राजनीति, कुनै पनि दलको राजनीति त्यसको सिद्धान्तसँगको राजनीति होइन। यो माटोको समस्या, यो देशको समस्या त्यो सिद्धान्तसँगको राजनीति होइन भनेर हामीले बारम्बार बारम्बार भनेका छौँ। त्यसकारण आज आएर त्यो सत्य साबित भइसकेको छ, त्यो आज आएर त्यो प्रमाणित भइसकेको छ। त्यसकारण अहिले पछिल्लो समय आएर मंगोल नेसनल अर्गनाइजेसनले बोलेको कुराहरू, बोलेको आवाजहरू नेपाली जनताले, यहाँको बसेको नेपाली जनता भनेको यहाँका 80% मूलवासी मूलहरूले बुझ्न बाध्य भइसकेको छ। त्यसकारण मंगोल नेसनल अर्गनाइजेसनले यो लडाइँ भनेको निर्णायक लडाइँ लड्दैछ। अब हामी लड्नु परेको लडाइँ भनेको निर्णायक लडाइँ हो। त्यो निर्णायक लडाइँमा हामी पुगिसकेका छौँ। त्यसकारण त्यो निर्णायक लडाइँमा तपाईँ हामी एक गट्ठा भएर, एक ढिक्का भएर अब त्यो निर्णायक लडाइँ लड्नुपर्ने बेला आएको छ। त्यसकारण हाम्रो वैचारिक क्रान्ति, हामी कुनै द्वन्द्व सिर्जना गरेर यो स्थापना भएको दल होइन, कुनै साम्प्रदायिकता फैलाउन स्थापना भएको दल होइन, कुनै तपाईँको द्वेष फैलाउन स्थापना भएको दल होइन। हामीलाई आरोप लाउँछन्, ती आरोपलाई हामी चिरेर, ती आरोपलाई हामीले चिर्दै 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 हामी अन्ततोगत नेपालको एउटा चाहिँ खोट नलागेको, नेपालमा एउटै मात्र खोट नलागेको, एउटै मात्र दल खोट जसमा खोट छैन, जसमा चाहिँ आजसम्म कुनै पनि औँल्याउने ठाउँ छैन, जसले मात्रै आज इन्लाइटमेन्ट प्राप्त गरेको, अर्थात् यसले चाहिँ वास्तवमा एउटा चाहिँ प्रबुद्ध विचार बोकेको दल हो, प्रबुद्ध विचार बोकेको नेता भनेकै वास्तवमा नेपालमा हिजो डाक्टर गोपाल गुरुङ हो। त्यही डाक्टर गोपाल गुरुङजीले स्थापना गर्नुभएको दल र दलका आज तपाईँ हामी नेता कार्यकर्ता छौँ। त्यसकारण हामीले आफैमा गर्व गर्नुपर्छ, हामी आफैले गर्व गर्ने ठाउँ यहाँ छ, जबकि हामीले वास्तविक समस्याको पहिचान गरेका छौँ। वास्तविक समस्याको पहिचान गरेर मुलुकको नेतृत्व गर्ने दलमा, मुलुकको नेतृत्व गर्ने पार्टीमा तपाईँ हामी सरिक भएर हामी चाहिँ यात्रा गरिरहेका छौँ। त्यसकारण त्यो यात्रा वैचारिक माध्यमबाट, त्यो यात्रा विचारको क्रान्तिबाट अब हामी ब्यालेट हुँदै संसदको यात्रा तय गर्दैछौँ। हामीले भनेका छौँ संसदको यात्रा तय गर्दैछौँ। त्यो संसदको यात्रा तय गर्दै गर्दाखेरि आज हामीले यो 2082को निर्वाचनमा यो चाहिँ मध्यावधिको निर्वाचन हो। यो मध्यावधिको निर्वाचनमा हामीले त भनेका थियौँ यो मुलुकमा भ्रष्ट कर्मचारीहरू, भ्रष्ट शासकहरू, यो मुलुकको व्यथिति, यो मुलुकको विकृति विसङ्गतिहरू, यो मुलुकमा तपाईँको असमानता विभेदहरू, यो मुलुकमा तपाईँको चाहिँ नस्लीय विभेदहरू, यो चाहिँ नस्लीय चिन्तनहरूलाई चिर्नको निम्ति नै वैकल्पिक दर्शन, वैकल्पिक सिद्धान्त र दल भनेकै मंगोल नेसनलाइजेसन हो, मङ्गोलवादको दर्शन हामीले बारम्बार भनेका छौँ। त्यसकारण त्यो आज आएर चाहिँ त्यो किता काट गर्ने समयमा हामी आइपुगेका छौँ। त्यो किता काट गर्ने समयमा आइपुग्दाखेरि हामीले मंगोल नेसनलाइजेसनका फाउन्डर प्रेसिडेन्ट जसरी उभिनु भएको थियो, पञ्चायतकालमा कस्ता कस्ता षड्यन्त्रहरू आए, कस्ता कस्ता तपाईँको चाहिँ उहाँलाई चाहिँ तपाईँको चाहिँ किन्नको लागि षड्यन्त्रहरू नगरेको होइनन्। उहाँलाई राजदूत दियो, उहाँलाई चाहिँ अन्तर्राष्ट्रिय दियो, उहाँलाई चाहिँ प्रधानमन्त्रीको स्वयं अफर गरे, तर उहाँले त्यो बेला पनि त्यस्ता कुनै पनि किसिमको आश्वासनमा नपरिकन मैले यो नेपालको बृहत्तर नेपाली जनताको मुक्तिको निम्ति लड्नुपर्छ, मैले त्यसकारण मैले आफ्नो सिद्धान्त र विचार छाड्दा ठिङ्ग उभिएर चाहिँ आजपर्यन्त चाहिँ हिजो के अरे चाहिँ आजपर्यन्त मैले उहाँ त्यो विचार, त्यही विचार तपाईँ हामीले अङ्गीकार गर्दै यहाँसम्म आइपुगेको छ। त्यस कारणले त्यस्तो विचार बोकेका महान दार्शनिक, एउटा फिलोसोफर, दार्शनिक, प्रबुद्ध विचार भएको दल सङ्गठनको तपाईँ नेता कार्यकर्ताहरू। त्यस कारण तपाईँ हामीले डाक्टर गोपाल जस्तै निर्भीक र निडर भएर, दूरदर्शी भएर मंगोल नेसनल अर्गनाइजेसनको विचारलाई सम्बोधन गर्ने समय अब आउँदैछ। यो निर्वाचनले त्यसको निर्धारण गर्दैछ। त्यसका निम्ति तपाईँ हामीले चाहिँ अब दत्त चित्त भएर निस्वार्थ भावनाले, अब स्वार्थ बोकेर आयो भने फेरि तपाईँ कुनै पनि काम लाग्दैन, निस्वार्थ भावनाले दत्तचित्त भएर, निर्भीक भएर, निडर भएर मंगोल नेसनल अर्गनाइजेसनको चाहिँ फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टरजीको एउटा वफादार सिपाही बनेर चाहिँ अब तपाईँ हामीले उभिनुको विकल्प छैन। त्यस कारण चाहिँ यो निर्वाचनमा अब निर्णायक लडाइँमा हामी पुगिसकेका छौँ। अब लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई संस्थागत गर्ने, यहाँ त अब तपाईँको धरापमा परिसक्यो, लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय संस्था धरापमा परिसक्यो। यसलाई त कुटारागत गर्ने कामहरू यहाँका दलहरूले गरिरहेका छन्। त्यसलाई संस्थागत गर्दै हिजोसम्म मतदाताहरूमा प्रयोगमा आइरहेको हाम्रो चाहिँ मंगोल समाजहरूलाई, यहाँका मूलवासीहरूलाई, यहाँको वास्तविक नेपाली जनतालाई अब साँच्ची नै देशको शासक बनाउने अभियानमा जुटेको महान सङ्गठन, शक्तिशाली सङ्गठन, एउटा परिवर्तनको पक्षमा लडेको सङ्गठन मंगोल नेसनल अर्गनाइजेसनलाई तपाईँ हामीले संसदमा पुर्याउनु पर्ने विकल्प आइसक्यो। त्यस कारण चाहिँ अबको विकल्प भनेको मंगोल नेसनल विकल्प हो। हामी देश दौडमा निस्क्यौँ। देश दौड निस्किँदाखेरि यो आवाज अहिले पूर्वदेखि पश्चिम महाकालीसम्म, उत्तरदेखि तपाईँको उत्तरदेखि चाहिँ हिमालदेखि तराईको फाँटसम्म पुगिसकेको छ। हिजो मात्रै मधेस प्रदेशको तपाईँको दुईवटा स्थानमा टिकट वितरण गरेर आउँदै गर्दाखेरि मधेस प्रदेशमा त्यहाँको जनता जागेर मलाई एउटा आफैमा गर्व महसुस गरेको छ। मधेस प्रदेशमा त्यहाँको जनता जागिसकेको छ, लुम्बिनी प्रदेशमा त्यहाँको जनता जागिसकेको छ, नेपालको सातैवटा प्रदेशमा तपाईँ हाम्रो मंगोल दाजुभाइहरू जागिसकेको छ। त्यस कारण अब मंगोल उठिसकेको अवस्था हो, अब मंगोल जागिसकेको अवस्था हो, अब क्रान्तिको बिगुल फुक्दै अब संसदको बाटो तयार गर्नको लागि मंगोलहरू उठिसकेको अवस्था। त्यस कारण तपाईँ हामीले पनि अब हाम्रो मनलाई कति पनि विचलित नबनाइकन, तपाईँ हाम्रो मानसिकतालाई विचलित नगरिकन तपाईँ हामीले मंगोल नेसनल अर्गनाइजेसनको अब वफादार कार्यकर्ता हुँ, म सिपाही हुँ, मैले मेरो सङ्गठनलाई अब शिर उच्च बनाउनु निम्ति, हाम्रो समाजको त्यो निहुरिएको झुकेको शिरलाई उठाउनको निम्ति, हाम्रो आउने सन्तानलाई मालिक बनाउनु निम्ति मैले मेरो समाजले, मैले पनि भाले चिन्हमा मत हाल्नुपर्छ र मेरो समाजले पनि भाले चिन्हमा मत हाल्नुपर्छ। त्यसको निम्ति मैले सक्दो सहयोग म गर्छु। त्यसका निम्ति अब निर्वाचनमा देशभरिबाटै मंगोल नेसनल अर्गनाइजेसनको उम्मेदवार जिताउन प्रयत्न गर्छु, अठोट गर्छु भनेर हामी अब लाग्नुपर्ने समय आइसकेको छ। त्यस कारण हाम्रो उम्मेदवारी, हाम्रो देशभरिबाट उम्मेदवारी छ। 110वटा सिटमा मंगोल नेसनल अर्गनाइजेसन समानुपातिक उम्मेदवारी दिइसकेका छौँ हामीले 110 सिटमा र 165वटा सिट प्रत्यक्षमा, त्यसमा पनि हामीले अधिकतम रूपमा प्रयास गरेका छौँ। 165वटै सिटमा हामी उम्मेदवारी, प्रत्यक्ष उम्मेदवारी प्रयास गरेका छौँ। हिजो मध्य प्रदेशको टिकट वितरण काम हामी सम्पन्न गरेर हिजो राति मात्रै आइपुग्यौँ र आज यहाँको मुचिनगरको अधिवेशन थियो, हामी रातारात आइपुग्यौँ। त्यस कारण हामीलाई अब निन्द्रा भोक भन्ने कुरो हराइसकेको अवस्था हो। त्यस कारण अबको समय भनेकै नेपालमा यो 2082 फागुन 21को निर्वाचनले मंगोल नेसनल संसदमा सडकमा कुद्दै गरेर सङ्गठन, सडकमा कुद्दै गरेर दल, सडकमा आउनु दल अब संसदमा आउनु आउँछ। त्यसको निम्ति तपाईँ ढुक्क भएर लाग्नुहोस्। यो निर्वाचनमा तपाईँ हामीले अब खाइ नखाइ पनि तपाईँ हामीले चाहिँ अब निर्वाचनलाई कसरी सफल गर्नुपर्ने बाध्यता तपाईँ हाम्रो जिम्मेवारी तपाईँ हाम्रो माझमा आइसकेको छ। त्यस कारण तपाईँहरूलाई एकदमै ढुक्क भएर मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुरा भालेमा मतदान गर्ने, हाम्रो समाजलाई, नेपाली जनतालाई अबको नेपाली जनताको मुक्ति, अबको नेपाली जनताको मुक्तिको निम्ति अन्तिम वैकल्पिक शक्ति नै अब मंगोल नेसनल हो भन्ने कुरा चाहिँ विश्वास दिलाउनु निम्ति तपाईँ हामीले कहीँ कतै पनि तपाईँ हामी चुक्नु हुँदैन। त्यसको निम्ति हामीले कुनै पनि कसुर बाँकी राख्नु हुँदैन। त्यसको निम्ति तपाईँ हामीले चाहिँ हदैसम्मको प्रयास गरेर, तपाईँ हामीले हदैसम्मको एक्सर्साइज गरेर अब जनताको माझबाट चाहिँ, जनताको सुरक्षित मतबाट चाहिँ विजयी भएर मंगोल नेसनल अर्गनाइजेसनलाई पुर्याउनुको निम्ति तपाईँहरू सम्पूर्णलाई हार्दिक अपिल गर्न चाहन्छु।
भन्दै गर्दाखेरि अघि साथीहरूले भन्नुभयो मंगोल नेसनल अर्गनाइजेसन मेचीनगरको अधिवेशन हुँदै गर्दाखेरि म आफै पनि क्षेत्रको उम्मेदवार हो। मैले थोरै मेरो बारेमा भन्नुपर्छ, म आफै पनि यो क्षेत्रको उम्मेदवार हो। मंगोल नेसनल अर्गनाइजेसनको विचार र दर्शनलाई आत्मसात अगाडि बढ्दै गर्दाखेरि म आज यो ठाउँमा उभिरहँदाखेरि मैले गर्वको साथ भन्नुपर्छ, मैले यो ठाउँमा उभिने श्रेय मेरो आदरणीय यो चाहिँ मञ्चको अघिल्लो डेस्कमा बसिरहनु आदरणीय दाईहरू मेरो अग्रजहरूलाई मैले यसको श्रेय दिन्छ, उहाँहरूलाई मैले नमन गर्नुपर्छ। उहाँहरूकै मार्गदर्शकमा आज मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ गहिरिएर मंगोल नेसनल सिद्धान्त र विचारलाई, फाउन्डर प्रेसिडेन्टले लेख्नुभएको सिद्धान्त र विचारलाई आत्मसात गरेर अगाडि बढ्दै बढ्दै क्रममा मंगोल नेसनल अर्गनाइजेसनको यो स्थानमा आइपुग्दै गर्दाखेरि तपाईँको चाहिँ निर्वाचनको रेकर्डलाई हेर्ने भने मैले यही क्षेत्रबाट दुईवटा निर्वाचन लडिसकेँ। मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट झापा क्षेत्रमा एकपल्ट हिजो 74 सालको निर्वाचन लडेँ, 79 सालको निर्वाचन लडेँ र योचोटि पनि मलाई नै सङ्गठनले विश्वास गरेर मलाई नै चाहिँ एउटा असल पात्र सम्झेर सङ्गठनले मलाई टिकट दिएको। त्यस कारण चाहिँ म आम मेचीनगर नगरवासीहरूलाई, क्षेत्र नम्बर 1 वासीहरूलाई म के आग्रह गर्न चाहन्छु भने अब हाम्रो सङ्गठनको उम्मेदवारी, मेरो उम्मेदवारी भनेको अब हामी जित्नको लागि उम्मेदवारी दिँदैछौँ। हाम्रो उम्मेदवारी भनेको अब उम्मेदवारी मात्रै होइन, हाम्रो उम्मेदवारी 6 गते हामी उम्मेदवारी दर्ता गर्दैछौँ, त्यो 6 गते नै हाम्रो जित अब परिपक्का पक्का भइसकेको अवस्था हो। त्यस कारण 6 गते उम्मेदवारीबाट हामीले मत परिणाम आउँदै गर्दाखेरि हामीले जसरी हामी चिच्याएर भाषण गर्छौँ, चिच्याएर हामी नारा लाउँछौँ, त्यही चिच्याएर नारा लाउँदै अब संसदको बाटो तयार गरेर अगाडि बढ्ने सङ्कल्पको साथ अब हामी बढाएको। त्यस कारण चाहिँ म आम क्षेत्र नम्बर 1 का मतदाताहरूलाई अब ढुक्क भएर विचलित नभइकन अब ढुक्क भएर मंगोल नेसनल अर्गनाइजेसनको सिद्धान्त र दर्शनलाई अब एक इन्च पनि तलमाथि नगरिकन संसदमा गुन्जाउने, हामीले उठाएका आवाजलाई संसदमा पुर्याउने र कमसेकम पनि संविधान संशोधनको निम्ति हदैसम्मको प्रयास, त्यो आवाजलाई बुलन्द पार्नको निम्ति म आफै पनि कटिबद्ध छु। त्यसको निम्ति म हदैसम्म लागिरहेको छु भन्ने कुराहरू यहाँ म विश्वस्त दिलाउँदै म आज मंगोल नेसनल अर्गनाइजेसनको मेचीनगर नगरसभाको यो पाँचौँ अधिवेशनबाट पुनः म आज समीर तामाङको अध्यक्षतामा जुन नगरसभा बनेको छ, यो नगरसभाले यो निर्वाचनमा पनि सशक्त भूमिका खेलोस् र भूमिका सँगसँगै यो निर्वाचन पछाडि करिब करिब 2084को निर्वाचनमा फेरि निर्वाचन हुँदैछ, त्यो 84 सालको निर्वाचनमा पनि प्रदेशसभा र स्थानीय तहको निर्वाचनमा पनि नगरसभाबाटै निर्वाचित भएर जनताको प्रतिनिधित्वमा अगाडि बढ्न सकोस्, त्यो एउटा चाहिँ म आशा र अभिलाषा व्यक्त गर्दै म त्यही शुभकामना साथ आफ्नो भनाइलाई म अन्त गर्न चाहन्छु। धन्यवाद। जै मंगोल।